मान्य श्री पेम्बा लामालाई विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन विधेयक 2074 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट। यसपछि।
सम्माननीय सभामुख महोदय, यो विपद व्यवस्थापन सम्बन्धी विधेयक आउन साह्रै ढिला भएको थियो, तर यो यसरी आयो कि साह्रै छिटो गर्नुपर्ने भयो। छलफल यसरी गरिरहेका छौँ, जुन छलफलको खास औचित्य मैले देखिरहेको छैन। यद्यपि हामीले जुन संशोधनहरू राखिसकेका थियौँ त्यसतर्फ चाहिँ म यो 3 मिनटभित्र भनिसक्ने कुरा त होइन, तैपनि हाम्रो मूल मूल कुराहरू चाहिँ यहाँ राख्न चाहन्छु। विशेष गरी यो विपद व्यवस्थापनको त्यो तिनवटा तहलाई, चक्रलाई कुरा गर्दाखेरि जुन आकस्मिक हिसाबले रेस्क्यु गर्ने कुराहरू, रिप्याट्रिएसनको कुराहरू, त्यसमा चाहिँ अलिकति ध्यान दिएर त्यसमा संलग्न गर्ने कुराहरूमा चाहिँ हाम्रो विशेष ध्यान जानुपर्छ भन्ने कुरा हामीलाई लागेको छ। र यो जुन खालको संरचना बनेको छ त्यो संरचनालाई चाहिँ अहिले पनि हामीले हिजोको संरचनालाई यथावत राखिराखेका छौँ र यो अझै पनि हाम्रो चाहिँ नयाँ संरचनामा हामी जान सकिरहेका छैनौँ भन्ने कुरा चाहिँ यसले देखाइराखेको छ। त्यस कारणले गर्दाखेरि जिल्ला समन्वय समिति अहिलेको सन्दर्भमा समन्वयको काम मात्रै गर्ने हो, तर अहिले पनि हामी विपद व्यवस्थापनको कुरा गर्दाखेरि त्यही समितिलाई यथावत रूपमा राखिरहेका छौँ, जबकि स्थानीय तहमा इलेक्टेड बडी आइसकेको छ, स्थानीय सरकार सञ्चालन गरिरहेका छौँ हामीले। त्यो स्थानीय सरकारलाई अधिकार दिनुभन्दा पनि हामीले जिल्ला समन्वय समितिलाई नै बढी अधिकार दिइराखेको जस्तो लाग्छ। त्यस कारणले त्यो कुरा चाहिँ स्थानीय समितिलाई दिनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो संशोधनको मूल अभिप्राय हो। र यसमा व्यावसायिक केन्द्रहरूको कुरा गर्दाखेरि व्यावसायिक केन्द्रहरूमा चाहिँ थोरै कुराहरू मात्रै त्यहाँ एड्रेस भएका छन्, त्यसलाई चाहिँ अरू कुराहरू जुन हामीले संशोधनमा राखेका छौँ, प्रशिक्षण केन्द्र, नाटक गृह, सभागृह जस्ता कुराहरू, त्यसलाई पनि राख्नुपर्छ भन्ने कुरा हामीलाई लागेको छ। त्यसै गरी यो परिषदमा चाहिँ फर्स्ट रेस्पोन्स गर्ने भनेको सायद हामी सबैलाई थाहा छ होला कि फर्स्ट रेस्पोन्स गर्ने भनेको जहिले पनि या त त्यहाँको स्थानीय जनता अथवा जनप्रतिनिधिहरू हुन्छन् या त त्यहाँ कार्यरत नेपाल प्रहरीका जवानहरू हुन्छन्। त्यसो भएको हुनाले यसमा चाहिँ एकैचोटि सेनालाई मात्र त्यहाँ राखेको छ। त्यसो हुँदा सुरक्षा निकायका तिनैवटा सुरक्षा निकायका प्रमुखहरूलाई चाहिँ त्यो परिषदमा राख्नुपर्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका भन्ने हामीलाई लागेको छ। र महिलाको कुरा गर्दाखेरि जहिले पनि हामी महिलालाई अगाडि ल्याउने त भन्छौँ, एक तिहाई महिला ग्यारेन्टी गऱ्यौँ त भन्छौँ, तर त्यो परिषदमा एक तिहाई महिला ग्यारेन्टी हुने अवस्था छैन, त्यसलाई चाहिँ ग्यारेन्टी गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र अर्को भनेको चाहिँ श्रमजीवी वर्गको त्यहाँ नेतृत्व रहेको छैन, त्यस कारणले त्यो कुरा पनि यसमा चाहिँ आउनुपर्छ। ट्रेड युनियन समन्वय केन्द्र अहिले स्थापित भइसकेको छ, त्यसलाई राख्नुपर्छ। र त्यसमा अब जिल्लाको संरचनाको हिसाबले हामीले स्थानीय तहको संरचनामा चाहिँ जिल्लालाई राख्ने भनेर जुन संरचना त्यहाँ बनाइएको छ त्यसलाई चाहिँ स्थानीय तहमा सरक्क सार्दाखेरि हुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिले थुप्रै कुराहरू छुटेका छन् जसलाई हामीले संशोधन मार्फत राखेका छौँ, त्यो कुराहरूलाई चाहिँ संलग्न गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।